आसन ग्रहण गइराखेको छु। यसै विद्यालयका भाइस प्रिन्सिपल सर मानबहादुर भट्टाचार्य सरलाई आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यस्तै प्रकारले यसै विद्यालयका शिक्षक हाम्रो नरबहादुर चलाउने सरलाई आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यस्तै प्रकारले यसै विद्यालयका शिक्षक गुमान सिंह कंवर सरलाई आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यस्तै प्रकारले यसै विद्यालयका शिक्षिका दिपा बोहरालाई आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यस्तै प्रकारले यसै विद्यालयकी शिक्षिका भूमा बोहरालाई आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यस्तै प्रकारले यसै विद्यालयकी शिक्षिका विद्यादेवी बस्नेतलाई आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यस्तै प्रकारले यसै विद्यालयकी शिक्षिका कमला कुमारी चलाउनेलाई आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यस्तै प्रकारले यसै विद्यालयकी शिक्षिका बेन्जु विष्टलाई आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै विद्यालयमा स्टाफ नर्सको रूपमा कार्यरत प्रेरणा घरती मगरलाई आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै विद्यालयमा कार्यरत शिक्षकको रूपमा कार्यरत दुर्गा बोहरालाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन, वासुदेव चलाउनेलाई पनि म आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु, जो चाहिँ अहिले क्यामेराम्यानको रूपमा यहाँनिर हामीले देखिराखेका छौँ। गर्नुभयो मेरो आफ्नै व्यक्तिगत अनुभवमा पनि म आउँदा सम्भवतः हामी सँगसँगै यो विद्यालय सेवामा, यो शिक्षण सेवामा हामीले प्रवेश गरेका थियौँ यस विद्यालयमा। र उहाँ एउटा स्थानीय व्यक्तित्व भएको नाताले पनि उहाँबाट मैले धेरै सेवा सहयोगहरू प्राप्त गरेको छु र सँगै चाहिँ काम गर्ने अवसर मिल्यो। र अहिले पनि त्यति धेरै टाढा त छैनौँ र पनि चाहिँ यो विद्यालयलाई औपचारिक रूपमा छोडेर उहाँ अहिले नजिकैको वाडा शारदा नगरपालिका वार्ड नम्बर 13 सानीखालमा अवस्थित लक्ष्मी माविमा उहाँ जानुभएको छ। अस्थायी करार, प्रावि अस्थायी करारमा उहाँ चाहिँ त्यहाँ जानुभएको छ र आज भने हामी उहाँलाई विदाई गर्न गइराखेका छौँ। र यति बेला हाम्रो मनोज सरलाई माला लगाएर सम्मान गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु हाम्रो यसै विद्यालयका प्रोफेसरलाई। र त्यस्तै प्रकारले खादा ओढाउनको निम्ति विद्यालय व्यवस्थापन समितिका सदस्य खली बोहराले आएर यो खादा आवरण गराइदिनु हुनेछ। र त्यस पछाडि र यसपछि भने हाम्रो शिक्षक स्टाफहरू सबैजनाले आएर हाम्रो सरलाई यो अबिर आवरण गराइदिनु हुनेछ। शिक्षक स्टाफहरू सबैजना, हाम्रो भाइस प्रिन्सिपल सर र त्यस्तै प्रकारले सबै सरहरू म्याडमहरू सबैजना आएर हाम्रो मनोज सरलाई विशेष यो अबिर आवरण गराइदिनु हुनेछ।
समारोहका सभाध्यक्ष एवं यस विद्यालयका प्रधानाध्यापकज्यू, यस विद्यालयबाट विदाई भएर जान लाग्नुभएका शिक्षक साथी मनोज कुमारज्यू, विद्यालय व्यवस्थापन समितिका पदाधिकारीज्यू, शिक्षक साथीहरू तथा सहकर्मी शिक्षक साथीहरू तथा विद्यार्थी भाइ बहिनीहरू, आज हाम्रो सामु खुसी र दुःख सबै छ। कुनै बेला हामी विदाई हुँदा खुसी मात्रै भन्थ्यौँ, दुःख मात्रै भन्थ्यौँ, तर हामीसँग आज खुसी र अलिकति दुःख दुवै मिश्रित अवस्थामा रहेको छ। आजको यस विदाई समारोहमा विदाई हुन जान लाग्नुभएका सर तथा विद्यार्थी भाइ बहिनीहरू सबैमा म सर्वप्रथम सबैलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। यो विदाई कार्यक्रम समारोहमा स्वागत गर्न चाहन्छु र म मेरो व्यक्तिगत तथा विद्यालयको तर्फबाट केही दुई चार शब्दहरू राख्न गइरहेको छु। हाम्रो सञ्चालक सरले भनिसक्नु भएको छ कि यस विद्यालयमा मनोज सर, जितेन्द्र बुढाथोकी, सुलेमान सर लगायत नूतन म्याडम उहाँ पनि यस विद्यालयमा कार्यरत छँदा नै दरबन्दीमा जानुभएको छ। उहाँहरूले यो विद्यालय निम्न माध्यमिक सञ्चालन हुने बेलादेखि नै अथवा निम्न माध्यमिकको प्रारम्भदेखि नै उहाँहरूको अथक मेहनत, प्रयास, उहाँले गरेको योगदानको कारण यो विद्यालय एउटा निम्न माध्यमिक मात्र होइन कि कक्षा 12 सम्म सञ्चालन गर्ने एउटा माध्यमिक विद्यालयको रूपमा परिणत भएको कुरा म यहाँ सबै विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यूहरूमा म जानकारी गराउन चाहन्छु। यो विद्यालयमा रहँदा हाम्रा सहकर्मी मित्र मनोज आफ्नो बुद्धि, विवेक, क्षमता र आफ्नो परिश्रमले भ्याएसम्मलाई आफ्नो क्षेत्रमा उहाँले विद्यालयको शैक्षिक क्षेत्रमा, प्रशासनिक क्षेत्रमा, भौतिक क्षेत्रमा, समुदायसँग समन्वय गर्ने क्षेत्रमा र विद्यालयको सम्बन्ध स्थानीय निकायहरू जस्तै नगरपालिका, जिल्ला शिक्षा कार्यालय, वडा कार्यालय, समुदायसँग सम्बन्ध स्थापना गर्ने क्रममा पनि उहाँले समन्वयात्मक भूमिका खेलेको कुरा म यहाँ विद्यार्थी भाइ बहिनीहरू तथा अभिभावकज्यूहरूलाई जानकारी।
आज बिदाई हुँदै जानुहुने हाम्रा मनोज सर अनि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण टिचरहरू र मेरा साथीहरूमा सर्वप्रथम नमस्कार। आज बिदाई कार्यक्रम एकदमै भन्दा पनि मन भावुक रहेको छ। बिदाई शब्द नै त्यस्तै छ, बिदाई। आज धेरै लामो समयदेखि यस स्कुलमा कार्यरत अर्थात् हामीहरूलाई पढाइमा सहजीकरण गर्दै आउनुभएका मनोज कुमार सर आज बिदाई हुँदै जाँदै हुनुहुन्छ। हाम्रो नजिकै हुन त हाम्रो नजिकैको स्कुलमा जाँदै हुनुहुन्छ, आफ्नै स्थानीय टिचर नै हुनुहुन्छ, तर पनि हामीहरूलाई अलिकति अप्ठ्यारो दुःख महसुस भइरहेको छ।
आज 10 वर्षदेखि हामी एक क्लासदेखि आज 10 क्लासमा आइसक्यौँ। हामी 10 क्लासदेखि हामीहरूलाई आज यति लामो समयसम्म हामीहरूलाई हाम्रो पढाइमा सहयोग गर्नुभयो, त्यसका लागि सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि यति लामो समयसम्म हामीले म लगायत हाम्रो सम्पूर्ण साथी विद्यार्थी साथीहरूबाट कुनै न कुनै गल्ती भयो होला, कुनै न कुनै सरलाई अलिकति मन छुने सशक्त गर्ने खालका वचनहरू हामीले पक्कै जानी अर्थात् नजानी बोले होला, कुनै हामीबाट गल्ती भयो होला जस्तो महसुस भइरहेछ आज। त्यसका लागि म लगायत हामी सम्पूर्ण साथीहरू एकदमै क्षमा माग्छौँ।
वाचन गर्नेछु। श्री शिव माध्यमिक विद्यालय शारदा नगरपालिका 12 मूलडाँडा सल्यान, स्थापित 2049 सम्मान पत्र। यस शिव माध्यमिक विद्यालयका शिक्षक शारदा नगरपालिका वार्ड नम्बर 12 मूलडाँडा निवासी श्री मनोज कुमार सुनवारले यस विद्यालयमा मिति 2067 1 महिना 1 गतेदेखि मिति 2078 10 महिना 24 गतेसम्म निरन्तर शिक्षकको रूपमा काम गरी विद्यालयलाई उल्लेखनीय सेवा प्रदान गर्नुभएकोले उहाँको यस अतुलनीय योगदानका लागि ससम्मानका साथ यो सम्मान पत्र प्रदान गरिएको छ। र यसमा फोटो खिच्न सक्नुहुनेछ सबैजनाले। यदि छ भने मनोज सरले एउटा केही कुराहरू यो उपहार दिनुभएको रहेछ। र मेरो स्कुल भनिकन उहाँले
त्यो शीतको थोपा जस्तै हो म त्यो शीतको थोपा जस्तै हुँ, घामको नवीनतम किरणले सजिलै बिलाउन सक्ने। म शीतको थोपा जस्तै हुँ, घामको नवीनतम किरणले सजिलै बिलाउन सक्ने। म त्यो हिमालमा सजिएको हिउँ हुँ, घामको एक झुल्कोले पग्लिन सक्ने हो। म त्यही काँडा बिचमा फुलेको फुल हुँ, अरूकै लागि सजिएको हुन्छु, अरूकै लागि पग्लिन्छु र अरूकै लागि मुस्कुराइरहन्छु, बस अरूकै लागि मुस्कुराइरहन्छु। मैले यो सानो क्लिप चाहिँ आफ्नै एउटा उपन्यास लेखिराखेको छु मैले, काँडा बिचको फुल, त्योबाट तानेको हो यो खासमा। अब यो बिदाई भन्ने क्षण जुन छ त्यो अलिकति पीडादायक त हुन्छ नै। जसरी सरहरूले अथवा यो विद्यालय प्रशासनले मेरो अहिलेसम्म गरेको जुन चाहिँ कार्यलाई चाहिँ मूल्याङ्कन गर्दै र आज एउटा खालको औपचारिक रूपमा चाहिँ बिदाई गर्न गइरहेको छ, यो चाहिँ आफैमा अलिकति भावविह्वल नै छ। किनभने म यसरी बिदाई भएर जान्छु जस्तो त लागेकै थिएन। औपचारिक रूपमा यसरी बिदाई गर्दाखेरि मन अलिकति दुख्दो चाहिँ रहेछ, जसले गर्दाखेरि अलिकति भावनामा त्यसै पनि म अलि बग्ने मान्छे हुँ, अलि बढी साहित्य प्रेमी मान्छे पनि हुँ र मलाई यो विद्यालयमा रहिरहँदाखेरि धेरै तौरबाट यहाँको प्रशासनले, यहाँका अभिभावकले, त्यसै गरी यहाँको शिक्षक स्टाफहरूले चाहिँ मलाई धेरै सहयोग गर्नुभएको थियो। नरहे पनि, यहाँबाट गए पनि म अब स्थानीय स्तरकै मान्छे भएको कारणले गर्दाखेरि मेरा धेरै अन्य कुनै गतिविधिबाट पनि, अन्य कुनै तरिकाबाट पनि मैले सहयोग गर्न सक्ने हुन्छ। त्यसैले म यो विद्यालयको लागि सदैव आफूलाई चाहिँ एउटा खालको जिम्मेवार व्यक्तिको रूपमा ठान्ने छु। र जसरी म जुन 13 नम्बर वडामा गएको छु, 13 नम्बर वडा पनि त्यति टाढाको विद्यालय चाहिँ होइन। अर्को जुन आशीर्वाद छ त्यो आशीर्वाद म एकदमै शिरोपर गर्दै, जसले गर्दाखेरि उहाँको आशीर्वादले गर्दाखेरि र मेरो तर्फबाट मैले गर्नुपर्ने 100% जिम्मेवारी पनि पुरा गर्नेछु। र म धेरै नबोलिकन यहाँ विद्या धेरै केही भने होला नि त होइन, अब कसैलाई चाहिँ अब हुन्छ नि गाली गरियो होला, तिमीहरू यस्तो उस्तो होइन, पढ्नुपर्छ, यसरी जानुपर्छ। मलाई लाग्छ धेरै मैले भाइ बहिनीहरूलाई चाहिँ भनेको थिएँ यसरी पढ्नुपर्छ। अब उनीहरूलाई चाहिँ हुन्छ नि घरमा बुवा मम्मीले पनि सम्झाउनुहुन्छ होला, त्योभन्दा नि बेसी हामीले, म मात्रै नभइकन धेरै सर म्यामहरूले पनि सम्झाउनुहुन्थ्यो, हामीले धेरै सम्झाउँथ्यौँ। भाइ बहिनीहरूको बानी अब त्यही हो, अब केटाकेटीको अब यो उमेर नै त्यसको प्रभाव हो। त्यसो भावनाले पनि सबैजनालाई त्यो मैले भनेका कुनै शब्दहरू अहिले पनि त्यो मन मस्तिष्कमा रहेका छन् भनेपछि अहिलेको क्षणबाटै डिलिट गरेर अब फेरि पनि सुनौला सृजनाहरू गर्ने सुनौलो तरिकाले चाहिँ बिहानीको चाहिँ प्रतीक्षामा जसरी रहन्छौँ त्यसरी चाहिँ अब पनि नयाँ सृजनाको सुरुवात गर्दै अब नजिकै गरेको एसईई परीक्षा पनि छ, स्पेसली कक्षा 10लाई र अन्य विद्यार्थीहरूलाई पनि आफ्नो परीक्षा ओरिएन्टेड भएर चाहिँ अध्ययन कार्यमा चाहिँ सृजनशील भएर अगाडि बढिदिनु।
र आज हामीले विदेशका पदाधिकारीहरूलाई बोलाएका थियौँ, तर उहाँहरू भ्याउनु भएन। खालि एकजना सदस्य आउनुभएको थियो र उहाँलाई पनि हामी खलीज्यूलाई पनि हामीले मञ्चमा बोलायौँ। केही कुराहरू सरसल्लाह पनि अब उहाँसँग लिनुपर्ने थियो, त्यो भएन, त्यसमा हामी क्षमा प्रार्थी छौँ। र जो हाम्रो मनोज सरले यहाँबाट बिदाई हुँदै जान लाग्नु भएको छ, उहाँले गरेको योगदान हामीले अतुलनीय छ र उहाँका विगतदेखि उहाँले